प्लेन गयो है, प्लेन गयो, उतै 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 जाँदैछ। पोखरा गएको हो कि यो प्लेन? म पनि आज प्लेन गएकैतिर गइरहेको छु। राम्रो गाउँबारी देखाइरहेको छु तपाईँहरूलाई। मेरो भिडियो हेरिदिनु होला। आज म उतातिर जाँदैछु। कहाँतिर भने भैँसेपाटी, भक्तपुर। उफ, माथि प्लेन पनि गइरहेछ फेरि। यो चाहिँ होला पोखरातिर गएको। कतिजना मान्छे बस्यो होला। आज धुम्म छ दिन, पानी परिरहेछ। अलिक समय खराब छ। जाँदैछ प्लेन। कतिजना लुङ्गा लुङ्गामाहरू जाँदै होला, कुन ठाउँ होला खोइ। हजुरहरूलाई शुभ यात्रा, जहाँ भए पनि जहाँ रहे पनि। म कवियाङले चाहिँ भिडियो गरिरहेको छु। यो भैँसेपाटी चुन्नीखेल घुमेर जाँदैछ यो प्लेनले। मलाई नै एक राउन्ड घुमेर गयो। अनि हेर्नुहोस् न, जौबारी गाउँबारी आलुबारी, लुगा सोल्टेनीहरूको गाउँबारी, सोल्टेनीहरूको आलुबारी, लुगाबारको आलुबारी। नाम यो बेनाको यो। हेर्नुहोस् न यहाँ पानी अहिले वैशाखको महिनामा चाहिँ, अस्ति त पानी नै थिएन माघ फागुनमा त। हेर्नु यो धराने लुगाको घर, पानी त गुटुङटुङ कुटी पो राखेको छ। पछि त झन् कत्रो होला त, 9000 साउनमा त बगाउँदो रहेछ भाइ यो कुलोले त। ए फुल फुलिराखेको छ, हेर्नु होला फुलै फुल। म चाहिँ हिँड्दैछु, म पारी गाउँतिर जाँदैछु। त्यही भएर हजुरहरूलाई गाउँघरको भिडियो देखाइरहेको छु। जहाँ बाहिर पनि हेरिदिनु होला, रमाइलो छ, घमाइलो छ गाउँ जौबारी आलुबारी। अब खै अहिले त पौलो फेरिराखेको रहेछ हौ, रुखहरू पनि सबै हरियाली, पारी गाउँ पाकेर यति राम्रो फुल फुलिराखेको छ। अब चाहिँ बर्खा लागेछ। ए अब त यहाँ बाढी पहिरो चल्छ, पानी पर्छ, हुरी बतास चल्छ, बाटो हिँड्नु पनि गाह्रो छ गाउँघरतिर त। हजुरहरू तपाईँहरू कहाँ कहाँ बजार सहरतिर हुनुहुन्छ र देश विदेशमा होइन? मेरो गाउँघरको खबर त यस्तै छ। फेरि अर्को प्लेन आयो। जस आज धुम्मै भयो भने प्लेन चाहिँ चलिरहेछ है काठमाडौँमा। लुगाहरू चाहिँ गाडी चढेर खुब यहाँ हिँड्दैछ। ढुङ्गै ढुङ्गा गाडीमा आएँ, लुगाहरूको गाउँतिर पो आएछु म त। लु हेर्नुहोस् है, मेरो गाउँको खबर चाहिँ यस्तो छ। सहर बस्ती नभए पनि गाउँघर बस्ती के गर्नु अब, यस्तै छ। गाउँघरमा बस्नुपर्छ, सहरमा बसेर के गर्नु, गाह्रो छ सहरमा बस्नु। म त्यही भएर गाउँघरतिर छु, बस मेरो बसो बसाइ अहिले चाहिँ। के काट्नु भयो भाइ राजा?
हजुर,
के काट्नु भयो?
यो घाँस दिदी
केलाई?
बङ्गुरलाई।
ए बुङ्गुरलाई? ए म त के गर्दै कुखुरा पो काट्दै हुनुहुन्छ कि भनेर खुकुरी।
हो, पटपटे झारे बङ्गुरलाई।
ए उसिनेर दिने?
हजुर।
अँ त हौ, सुँगुर पाल्नु पनि साह्रो छ नि हौ। अनि अब यसो गर्ने नि उसिन्ने है?
हजुर,
ए मेरो सोयाङहरू त कहाँ पो गएछ भनेर खोज्दै हिँडेको, तपाईँहरूकै गाउँतिर आइपुगेछु।
उता परतिर हुनुहुन्छ त।
होइन, यसो रमाइलो यहाँ भाइले कुखुरा काट्दै हो के हो कि सुँगुर पो काट्दै भनेको होइन हौ दिदी, चारो काट्दैछु भन्नुहुन्छ।
हामी गाउँमा पहिले गाउँमा चाहिँ गग्ले त खोज्थ्यौँ, अब यहाँ यो चाहिँ झार कि गग्लेतिर चाहिँ।
हजुर हो नि, खोल्सा खोल्चीतिर
कतिखेर
भर्खर आउँदै गरेको। सँगहरूले आलु खन्ने भन्थ्यो, अनि त्यही भएर आएको। उही तल आलु खन्दैछ जस्तो छ। अनि भाइले फेरि यहाँ घाँस काट्दै हुनुहुन्छ, म त कुखुरा काटेको भनेको होइन हौ दिदी भन्नुहुन्छ।
भिडियो बनाउनु भएको?
अनिखेरि अँ
मैले त नबनाउने, म त
दुम्सी त राम्रो त अनि। अनि के छ कान्छी खबर?
ठिकै छ।
अनि स्कुटीको लाइसेन्स निकाल्यो?
छैन, बाइकको निकाल्ने भनेर निकाल्ने छैन।
बाइककै निकाल्ने? ल बधाई छ। हो त नि, सजिलो हुन्छ,
अनि भाइरल भएछ त टिकटक
हुनु पर्यो नि अब। आमा, यहाँ त पानी पो उम्रिँदो रहेछ त, सुँगुर कसरी बच्छ त यस्तो पानी उम्रिने ठाउँमा? लौ न लै लै, हाम्रो गाउँमा पनि ट्रक कुद्छ है, हेर्नुहोस्।
यहाँ त
हेलो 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 सेवारो, आलु खन्नु आएको त अघि खनिसकेछन् नि त अनि।
क्यामेरा देखेर लगायो।
ल बधाई छ भाउजू र भदैला,
यहाँ यो बिचमा थियो। मलाई त गाउँमा बस्न नै हतार हुन्छ।
ल बधाई छ। सन्जोग दाइ पनि आएको छ। अनि यहाँ त पानी उम्रिँदो रहेछ नि त, कुरो त त्यो पहिरोले पो लाने हो कि?
ए त्यो त माथि त अङ्कलले त्यो बाटोमा हिँड्दा कुकुर बच्चाको चाहिँ कस्तो हुँदो रहेछ भन्दा कुकुर बच्चा थियो, त्यसमाथि फलेको थियो, यो त फलेको छैन।
फलेको छ होला यहाँ आउँदै त,
हेर्नु न आलु त्यत्रो फल्दा।
यो आउँदै त फलेको छ होला।
यहाँ त पहिरोले लान्छ होला हौ, म त डर लाग्यो है, यस्तो बाटो छ। म त हिँड्दैछु है आज। म मेरो भलाई मेरो भलाकमा हुन्छ है। ए तरकारी खानु बन्दाकोपी क्यामेरा कान्छी क्यामेरा ओपी भन्थ्यो, उहिले नै बन्दाकोपी छ है यहाँ यसरी। ल हेर्नुहोस्।
युट्युबमा पोस्ट पनि गर्नुहुन्छ?
तर के गर्ने अब, यो बन्दाकोपीको त मुख मात्रै, मुखै बन्द भएको रहेनछ, नाम मात्रै बन्दाकोपी। ल अब यो इस्कुस कहिले फल्छ?
होइन,
मेरो दाइ भाउजूको पानीको पोखरी धारा। ए यस्तो ठाउँ छ, गाडी कुद्दैछ, ट्रक ड्राइभर दाइ। छोयाङ खै हजुर भनेको के गरेको हो?
आलु खनेको भन्न कस्तो नबोलेको होला कि यो पेट दुख्यो।
लजाएको होला नि।
युट्युबमा भाइरल हुन्छ भनेर लजाएको होला।
अँ
युट्युबमा भाइरल हुँदैन हो।
यहाँ त टन्नै फलेको छ आन्टी, मैले हावा कुरा गरेको होइन कि यो झ्याङ हेर्दै फलेको छ।
यो आमा हो छैन के कान्छी, यहाँ मैले खन्दै थिएँ।
होइन, मकै फल्छ नि त आलु नफले।
अब खोर्सानी रोप्नु
कति के पनि फल्छ हौ यहीँ कोपी पनि फलिरहेछ त्यही।
कोपीको त तर बोट मात्रै रहेछ, बन्द छैन त, मुखै छैन त नि।
मुखै आएन।
होइन, अब यो एक दुई दिनमा हुन्छ नि त।
अँ हो,
आलु यत्रो फलेको छ, छैन भन्दै रुन्छ हौ बिना कुमारी।
रिना कुमारी
बिना त धेरै रुयो।
यहाँ पनि उखेर यहाँ पनि खन्ने होइन, यहाँ पनि खन्ने होइन
आलु कस्तो छ आलुको हालखबर? ओहो रातो आलु, यस्तो मिठो खालको आलु फलिरहेछ।
खन्यो त खन्यो।
मेरो भाउजू त्यतिकै रुन्छ के। अँ हो हो हो,
कि गाजरले आलु पनि फलेको छ।
गाजले आलु, गाजले आलु फलेछ।
यसलाई हँसाउँछ के
तिन आँखे निलो आलु कालो आलु।
यो काउली पनि बाक्लो भएछ हौ।
तर भाउजू यो त कुम्माइ वासिकेल होइन, कुम्बाइ वासिकेल होइन गर्नुको।
हेङ्गो हे सोयाङले गीत बा मेरो सुन्न हाल।
अँ फाक्चा र पोङ्गो। अँ ए होइन हो, ठाउँ त अलिक खराब रहेछ हौ, तल खोलातिर पसिगयो भने के गर्ने होला फेरि।
ठाउँ त खराबै छ भन्ने कुरा।
अँ हो
चार पाउले घोसिँदै निस्किनु।
म नै डर लाग्छ यो ठाउँ देखेर।
अँ लाक्के चोकमा है,
मैले त अर्कैको चप्पल पनि लाएर आएको छु।
कसको जसको पनि खुट्टामा परे भइहाल्यो नि,
आलु मैले कोट्याएँ,
आयो कान्छी त्यो
अनुहारै धोएको छुइनँ मैले। म 10 बजी उठेको आज।
भइहाल्छ नि। किन आज राति काम गऱ्यो होला नि?
10 बजी होइन के गरेछ कान्छी 10 बजी?
उठेको
आमामामामामामामामा के निन्द्रा लाग्यो त्यो
लाटा बिप्रा लाग्छ हौ अचेल मलाई।
लाटन।
होइन, सुतेपछि त्यस्तै हुन्छ फेरि।
मुसा रातभर भट्याङ भट्याङ गरेर।
ए अँ हो हो हो
ए लु म त मुसा त आज मेरो पनि कडेक कडेक गर्नु थाल्यो। पानी परेपछि त आइहाल्छ भित्र।
हामी त
मऱ्यो आज
यो भत्किँदैन भने यो भित्ता।
भत्किँदैन भत्किन्छ
यस्तो त खानेर खान्छ
आलु खन्नु आउनु भएको छ, तपाईँ चाहिँ भिडियो बनाउनु आउनु भएको।
म त ससुराली गाउँ घुम्नु हिँडेको, अब एकछिन यहाँ आलु खनेको देखेर ओर्लेको।
ससुराली।
सस्ताली कि मैती?
ससुराली गाउँ
फुपाजुको सस्ताली। हेलो हेलो,
चाबी लिएर जा पर।
बारीमा आलु खन्नु आएको।
कसले फोन गरे कान्छी?
भाइ छ एउटा सानो
कामी?
सानो भाइ।
ए म त
बारी नि मकै बारी, आलु बारी गाउँमा।
अनि यो बन्द काउली चाहिँ कहिले फल्ने होला है?
म चाहिँ आलु खन्दा चाहिँ गाउँमै हुनुपर्छ भनेको।
कोनी पो कहिले फल्ने हो? अघि नभचाउ भनेको थियो, कहाँ नभचाउनु नि
कसले
म यता हाम्रो आलुबारीमा छु,
दाइले।
नबचाउनु अरे?
अँ अलि नभच्चै हुन्छ र ऊ यो कहिले खाने र
आलु फलेछ कान्छे?
फलेको छ,
फोनमा बोलिरहेछ। ए बडो बडोमा रहेछ,
थुप्रैजना छौँ हौ हामी त। आलु खन्दै गरेको रहेछ आन्टीहरूले नि, हेर्न आएको म पनि। काम देखेपछि हात चिलाउँछ अनि यसो कोट्याएको।
ल है खाना है कान्छी खाना। भरे तिमीलाई उसिनी खाने आलु दिइहाल्छु नि म।
यति ठुल्ठुलो छ हौ।
पर्दैन है,
तिम्रो बोयफ्रेन्डले पनि राख्दै। ए बोयफ्रेन्ड होइन भाइ हो,
पायो
बोयफ्रेन्ड छैन।
भयो,
कुहिएर मरेको आलुको बियो जस्तो भन न।
अँ कहाँ छ सधैँ काममा?
सबै एकै ठाउँ भएर होला हौ, होइन भाउजू? सबै एकै ठाउँ भएर नफलेको होला है, मकै पनि जम्मै एकै ठाउँ भएर।
हो नि के भन होइन यो फल्नु नै
के खन्नु बेला भएको छैन कि? खन्नु बेला भएको छैन कि?
के को नहुनु यो त अब
ए
माघमा रोपेको अनि
यो पल्लो साँच चाहिँ कसको हो?
कहाँ छ
यो साँच चाहिँ
ओ यो
बहिनीहरूको?
अब बहिनीहरूकै होला।
ए हौ
ल ल
चाबी
चाबी दिइहाल्नु भाइले दाइले। तिमी एकछिन भारी बोक्नुपर्छ है त्यहाँ,
ल ल
खै के बोक्ने हो, छिटो दिइहाल्नु।
म सक्दिनँ।
दाइलाई चाबी दिने, दाइलाई चाबी दिने।
अँ लगिदियो। चप्पल लिएर आउनु पर्थेछ, जुत्ता त मैलो भइजान्छ है।
माथिको त उयो काँक्रा चोरी लिएछ नि,
ल कसको
उयो माथिको राइटी त्यो
यहाँ आमा हो र?
छ्या कस्तो मान्छेहरू होला है, मरिमरि अर्काको।
होइन लु म त ए भगवान् जान्नु त्यसो चाहिँ गर्नु हुँदैन है।
बच्चाहरूले अरे हौ। अब मसिनो भन्दा नि होला नि, मसिनो भन्दा यिनीहरू हो कि बा
ए ए अलिअलि होला नि।
बेर लाउँदैन यिनीहरू नै हो, यिनीहरू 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 नै
ए देख्यो भने ढुङ्गै ढुङ्गाले हान्ने हो।
ढुङ्गाले समातेर नाक
भएकै कुरा। अब के गर्नु, काठमाडौँमा कुनै बिस्कुट त सबै पोखेको हुन्छ।
ऊ छैन, ऊ बोटै आलुमा ऊ भाउजू बोट ऊ मसिनो छ, खन्ने बेला भएको छैन कि क्या हो?
हो ड्याङ्गै आएको भएको।
ए हो
अब यो
भएको हौ अब त
भएको हो।
भएको
ए ए
बिउ राख्ने त होइन, खाँदै सकिने हो।
अँ अँ खाने हो।
खाने हो लु, अब बिउ राखेर के
यो बढ्ने आलु त होइन। आलु त
ए ऊ त सुँगुर कति टक्कै छ जुङ्गन त।
ए थाङ्दै हुन्छ मुन्के बोक्ने कान्छी।
के हौ?
सुँगुर
त्यो तल त्यो गहिरो छ क्या उसको डुर।
खान बसेको
कुन चाहिँ?
ऊ यहाँ ऊ
सेतो सुँगुर।
ए बसेको।
लुस बस्दा त त्यसरी बस्दा त पाहुना आउँछ भन्थ्यो गाउँमा त।
गाउँमा त है।
बाबु त्यसरी बस्छ भने जम्मै त्यसरी बस्छ।
जम्मै बस्छ।
म त अब सुँगुर फार्मतिर जाँदैछु। एउटा सेतो सुँगुर छ नि। को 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 दुईटा सेतो सुँगुर। हाम्रो सुँगुर सेतो हो। को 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 मेरो सेतो सुँगुरहरू है।
हामीले नि गरेको त्यसो त।
खोइ म त गरिनँ अब।
ओ हाम्बुते, हाम्बुते, हाम्बुते।
यहाँ चाहिँ फलेको छ, ठुल्ठुलो फलेको छ आलु।
हाँस्छ त यता हेरेर।
उसको नाम हाम्बुते भन्ने कुरा थाहा भयो।
हाम्बुते नाम पनि हाम्बुते।
उसको बाबा मोटे अरे, सङ्कल राम्टीको मोटे केटा हाम्बुते।
के दिइराखेको त अनि तैँले देऊ न चाबी।
औषधि दिएछ अरे।
ए
ए त्यो भिरकुन खनाएको होला
चाबी देश
तिमीसँगै थियो होइन?
नि।
ए ले म सफा म त
ए मे बेग्नन बाला बे। ए मेरो भदे राजा डोको बोकेर गयो है।
अझै कति थोरै बोकेको।
अँ भने है जाँदैछ है डोको बोकेर।
युट्युब पनि छ तपाईँको?
जान्दैन त बोक्नु।
युट्युब?
हाल्नु पर्दाखेरि चाहिँ अड्किया जस्तो भयो अरे।
ए त डल्लै त नखानु के।
मनेरै मलाई त घिन लाग्यो झन्डै मरेको।
एउटा गुरुङ मरेको छ है अस्ति। डल्लै चाहिँ खानु हुँदैन, अड्किन्छ होइन। घोल्दाखेरि दुध जस्तै निस्किन्छ सेतो, दुधै पो निस्किन्छ उसको जिउबाट। मैले अस्ति एउटा सिन्का बनाएँ, हातले त घिन लाग्छ भन्दा नि अब सिक्रिन्छ होइन। मेरो सिन्का।